म्याग्दी र कालीगण्डकी नदी किनारमा अवस्थित सुन्दर ऐतिहासिक पर्यटकीय सहर हो बेनी नगरपालिका। नगरपालिकाको जीवनस्तर उकास्न, उनीहरूलाई स्वस्थ राख्न र सम्मानजनक जीवनयापनको वातावरण मिलाउन बेनी नगरपालिकाले यतिबेला विपन्न परिवारलाई आवास र ज्येष्ठ नागरिकलाई घर दैलोमै स्वास्थ्य जाँच तथा औषधि पुर्याउने जस्ता स्वास्थ्य र सामाजिक विकासको नयाँ अभ्यास सुरु गरेको छ। स्वास्थ्य शरीरका लागि सुरक्षित छहारी पनि उत्तिकै आवश्यक हुन्छ। यही मर्मलाई बुझेर बेनी नगरपालिकाले गत वर्षदेखि विपन्न नागरिकका लागि निःशुल्क आवास कार्यक्रम सुरु गरेको हो। बेनी नगरपालिकाका सबै 10वटा वडामा न्यायोचित रूपमा एक एक वडा एक विपन्न आवास घरको अवधारणा लागू गरिएको छ। नगरपालिकाले गत वर्ष 13 र यो वर्ष थप 13 गरी कुल 26वटा विपन्न परिवारका लागि प्रति घर 3 लाख रुपियाँ खर्च र सुविधायुक्त आवास निर्माण गरिसकेको छ। ओत लाग्ने ठाउँ नभएका अति विपन्न परिवारका लागि यो कार्यक्रम वरदान साबित भएको छ। यसैबीच बेनी नगरपालिका वडा नम्बर 6 मा विपन्न परिवारको सङ्ख्या अलि बढी रहेकोले वडा कार्यालय आफैले विशेष सक्रियता देखायो। वडाले थप बजेटको व्यवस्था गरी 3वटा थप भवनहरू निर्माण गरेर अति विपन्न नागरिकहरूलाई सुरक्षित आवासको ग्यारेन्टी गरेको छ। यो कार्य वडाहरूको लागि प्रेरक बनेको छ।
नगरपालिकामा परेको घर 2.5 लाखको परेको थियो। अनि त्यसैले अहिले घर बनाउनु लगाएको पनि कति 13-14 दिन भइसक्यो। अनि त्यही भएर हामी यस्तो यस्तो छ। अनि के अरे सबै सामानहरू पनि राख्ने ठाउँ नि भएन। अनि त्यही भएर के ठाउँ छ ठाउँ पर्छ। अनि अहिले नगरपालिकाले दिएको हामीलाई 2.5 लाखको कतिपयलाई फेरि कोहीलाई 3 लाख, कोहीलाई फेरि बढी बढी दिनुभएको छ। अनि हामीलाई फेरि 2.5 लाख मात्र दिनुभएको छ। अनि त्यसैले त्यही भए नि भएको छ हामीलाई। अनि त्यही भए नि थरथाप हुन्छ। अनि पछि हामीले पनि अझ हामीले 2 लाख जति खर्च भएको छ। अहिले घरमा के अरे सासू अनि म अनि बुढा उता साउदीमा हुनुहुन्छ, विदेश जानुभएको। विदेश गएको नि त्यस्तो 6-7 महिना, 7 महिना जति भयो होला, 7 महिना जति भएको छ। अहिले हाम्रो के अरे यो खेत पनि धेरै पनि छैन, छन त थियो तर फेरि घर बनायो, घरले फेरि खायो नि त धेरै जग्गा। अनि तल पनि छ, यही भएको भने यहाँ त्यो 3-4वटा घर अरू ठाउँ छैन। अनि घरमा त्यही बाबु छ, अब बाबुलाई छोडेर यताउति हिँड्ने काम पनि छैन, धान खेत छैन, यी मकैको मात्रै हो। अब अरू अब यो अध्ययमा हो, अध्ययमा गरेपछि हो, नत्र अन्त छैन।
यसैबीच बेनी नगरपालिका वडा नम्बर 6 मा विपन्न परिवारको सङ्ख्या अलि बढी रहेकोले वडा कार्यालय आफैले विशेष सक्रियता देखायो। वडाले थप बजेटको व्यवस्था गरी 3वटा थप भवनहरू निर्माण गरेर अति विपन्न नागरिकहरूलाई सुरक्षित आवासको ग्यारेन्टी गरेको छ। यो कार्य वडाहरूको लागि प्रेरक बनेको छ।
घनश्यामजी, हामी विपन्न आवास भनेर बेनी नगरपालिका प्रत्येक वडामा एक विपन्न नागरिकलाई घर पर्ने गरी हामीले 2 वर्ष अगाडिदेखि सुरु गरेका हौँ। यो दोस्रो वर्ष हामीले गत वर्ष 13वटा, अहिले 13वटा गरेर 26वटा घर गत वर्षको सम्पन्न भयो, यो पटकको सम्पन्न हुने क्रममा रहेका छन्। हामीले वडाका सबैभन्दा विपन्न को रहनुहुन्छ, वडाले 3वटा मापदण्ड पनि बनाइएको छ। हामीले एउटा क्वेसनर बनाएको छ, 5वटा प्रश्न नम्बरसहितको, त्यो नम्बरका आधारमा पहिचान गर्नुहुन्छ र हामीले बनाएको सेवा एमएस सफ्टवेयरमा पनि त्यो घर नम्बरसहित हेरेपछि यहाँ एउटा निर्देशक समिति छ, निर्देशक समितिले निर्धारण गरेर घर पहिचान गर्छौँ र 3 लाखको घर डिजाइन गरेका छौँ। एउटा किचन, एउटा टोयलेट बाथरुम र एउटा सुत्ने कोठा 3 लाखले पुग्ने गरी डिजाइन गरेका छौँ र घर निर्माण गर्छौँ।
बिजुन दर्जी, म घतान न्याप्टे, घतान बेनी नगरपालिका वडा नम्बर 8 घतान न्याप्टे चौर तल्लो थर। मलाई नगरपालिकाले आर्थिक सहयोग घर बनाउनको लागि 3 लाख रुपियाँ सहयोग प्रदान गर्ने भएको कारण यही ब्लकको कोठा निर्माण गर्दैछु। जग्गा चाहिँ केही नभएको कारण ससुरालीतिर बसेर वहीँ काम गर्ने। वहीँ मेरो श्रीमती, मेरो एउटा छोरा एउटा छोरी छन्। हाम्रो 4जना परिवार हो। एकजना भाइ छ, भाइ पनि अब त्यस्तै कारणले अब बाहिरै हिँडिरहेको छ। वर्ष 5-7 वर्ष भयो बाबा आमा अहिले कोही हुनुहुन्न घरमा, जेठो भन्ने उही हामी दुई दाजुभाइ मात्र हो। हामी दुई दाजुभाइ पनि यहाँ अब सम्पत्ति भएन, गरिखाने काम सामको ऊ पनि छैन यहाँ। त्यही भएर अब भाइ पोखरातिर।
बदलदो जीवनशैली र खानपानका कारण बेनी नगरपालिकामा नसर्ने रोगहरू ठूलो चुनौतीका रूपमा देखा परेका छन्। स्वास्थ्य शाखाले सञ्चालन गरेको नगर्ने रोगको स्क्रिनिङ र ज्येष्ठ नागरिक स्वास्थ्यकर्मी घर भेट कार्यक्रमको तथ्याङ्कले प्रति सचेत हुन घन्टी बजाएको छ। यदि चुनौतीलाई चिर्न बेनी नगरपालिकाले स्वास्थ्य क्षेत्रमा एउटा उदाहरणीय र समाजवादी अभ्यास सुरु गरेको छ। विपन्न नागरिकको निशुल्क स्वास्थ्य बिमा, ज्येष्ठ नागरिकको घर दैलोमै पुगेर उपचार र टोल टोलमा नसर्ने रोगका स्क्रिनिङ गरेर नगरपालिकाले नागरिकलाई राज्य भएको आभास दिलाइरहेको छ।
उदबहादुर हो। औषधि चाहिँ अब यही नापेर के भन्नुहुन्छ उही खाइरहेको छु, तर खाएर अहिले ठिक भएको छैन मलाई। उहाँले के भन्नुभयो मलाई केही मेसो भएको छैन।
पहिला पहिला उहाँको प्रेसर अलि बढी हुन्थ्यो, अहिले प्रेसर चाहिँ घटेको छ। अनि सुगर भने थोरै बढेको समस्या छ। सुगरको लागि उहाँले अब नियमित रूपमा औषधि सेवन गरिराख्नु भएको अवस्थामा त हुनुहुन्न, तर अब एकचोटि उहाँलाई अब छोरा बुहारी हुनुहुन्छ, उहाँले लगेर पक्कै पनि खाली पेटमा पनि सुगर जचाउनु होला र सुगरको अवस्था हेरेर उहाँलाई औषधि चलाउन पर्ने भयो, औषधि चलाउने होला। उहाँको चाहिँ अलि समस्या एकदम बढी लामो समयसम्म खोकी लगाइरहेको कारणले गर्दा हाम्रो हेल्पोसको औषधि चलाउँदा उहाँलाई खोकी अलिक कम भएको अवस्था छैन। त्यसले गर्दा फोक्सोको पनि एकचोटि एक्सरे गर्न लानुहुन्छ कि भनेर सल्लाह चाहिँ दिइरहेका छौँ आमालाई। उहाँ
अब छोड्ने कि नछोड्ने त? तपाईँलाई त्यो चिजले मेरो शरीरलाई हानि गरेको छ है, तपाईँको शरीरलाई चाहिँ हानि गर्यो, नराम्रो गर्न थाल्यो। अब तपाईँको प्रेसर बढेको छ, यसले चाहिँ तपाईँको चुरोटले नसाहरू खुम्चाउँछ, राम्रो गर्दैन, रक्सीले पनि राम्रो गर्दैन। तपाईँले सुन्नु नि भएको होला अरूले खानुहुन्न भनेर, होइन? हुन्छ, शरीर राम्रो चल्दैछ अहिले त। एक्कासी यो प्रेसरले चाहिँ के गर्छ भने एक्कासी हात खुट्टा राम्रै छ मान्छे, हात खुट्टा नचल्ने हुन्छ, एक्कासी आँखा देख्न बन्द गराइदिन्छ धेरै भयो भने, एक्कासी मुटु चल्दैन। त्यस्तो भयो भने त के गर्ने?
र 177 जना चाहिँ बेनी नगरपालिकाभरि चाहिँ हाम्रो अघिल्लो आर्थिक वर्षमा चाहिँ स्वास्थ्य बिमा लाभग्राहीहरूले चाहिँ स्वास्थ्य बिमा गर्नुभयो भने यो वर्ष पनि हाम्रो चाहिँ बजेट चाहिँ 177 जनाकै लागि छ र अहिले हालसम्म चाहिँ 144 जनाले चाहिँ स्वास्थ्य बिमा चाहिँ नवीकरण गरेर भुक्तानी पाउनु भएको छ। हाम्रो बेनी नगरपालिकाको आफ्नै कार्यक्रम छ, त्यो भनेको नसर्ने रोगको स्क्रिनिङ भनेर हरेक महिनाको 15 गते हाम्रा चाहिँ सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा चाहिँ यो सेवा प्रवाह गर्नुहुन्छ। र यसमा चाहिँ अघिल्लो आर्थिक वर्षमा हाम्रो रक्तचाप चाहिँ 2836 जना र सुगर 2156 जनाले चाहिँ सुविधा लिनुभएको थियो भने अहिले यो वर्ष चाहिँ 3529 जनाले चाहिँ रक्तचाप जाँच्नु भएको छ भने 3786 जनाले हाम्रो रगतमा चाहिँ चिनीको मात्राको जाँच गर्नुभएको छ। चाहिँ जुन नसर्ने रोगको जुन बर्डन छ त्यसलाई चाहिँ हाम्रो यो कार्यले चाहिँ स्क्रिनिङ गर्ने काम गरिराखेको छ, जहाँ पत्ता लगाउन नसकेर ज्यान गुमाउने, अपाङ्ग हुने दरलाई चाहिँ कमी गरेको छ र यो स्वास्थ्य कर्मीहरू पनि सेवा दिन पाउँदाखेरि खुसी हुनुहुन्छ। अलिकति केही जटिलताहरू त छ, समुदायले चाहिँ जुन स्वास्थ्य कर्मीलाई गर्ने व्यवहार अलि राम्रो गर्दै हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा छ भने जुन लाभ लिइराख्नु भएको छ ज्येष्ठ नागरिकहरू, उहाँहरू साँच्चै नै खुसी हुनुहुन्छ।
जसरी पनि जानु पर्यो।
कति रहेछ
160-90
हुम्लाको?
गएर बेनी हस्पिटलमा गएर सबै जाँच गरेर अनि औषधि मिलाउन पर्यो। तपाईँले खाइरहेको औषधिले चाहिँ के अरे प्रेसर घट्न पर्थ्यो नि, घटेन। त्यही भएर त्यो औषधि खाएको नखाइ भयो, कामै गरेन। काम नगरेपछि के गर्नु पर्यो? त्यो औषधिहरू मिलाउनु पर्छ। त्यो औषधिले काम गरेन भने अर्को थरीको औषधि खानुपर्छ। त्यही भएर जानु है।
फेरि हस्पिटलमा जाने, गएर मुटुको एक्सरे गर्ने, डाक्टरलाई मैले यो औषधि खाइरहेको छु भनेर औषधि देखाउनु, अनि औषधि डाक्टरले अर्को फेरिदिन पनि सक्नुहुन्छ। तपाईँको मुटुको एक्सरे गर्ने, हेर्ने गर्न पर्यो, किनभने प्रेसरको औषधि खाना खाँदै पनि तपाईँको घटेको छैन अहिले। पहिला पहिला त्यही औषधिले काम गरेको थियो, अहिले चाहिँ त्यो औषधिले तपाईँलाई कम गरेन, एकचोटि बेनी जान पर्यो।
खरिद पनि गर्छौँ हामीले, निःशुल्क औषधिसहित खरिद गरेको हामीले पनि बजेट बनाउने बेला औषधि खरिद राखेका छौँ र जरुरी पर्ने औषधिहरू केही थप औषधि हामीसँग पनि छ, उहाँलाई निःशुल्क हो तर हामीले खरिद गरेर दिन्छौँ। मोडल चेन्ज गरेर अहिले क्लस्टर बनाएका छौँ। घर घरमा नभइकन एउटा क्लस्टरमा 10-15 जना जम्मा हुनुहुन्छ र उहाँहरूको एकैछिनमा उहाँहरूको स्वास्थ्य परीक्षण गरेर उहाँहरूलाई बिदा गर्छौँ। अरू घर घरमा जानेहरूले त हामीलाई आशीर्वाद धन्यवादै दिएको वडा अध्यक्षज्यूहरू मार्फत पनि हामीले समीक्षा गरेका छौँ। ज्येष्ठ नागरिकहरू खुसी नै हुनुहुन्छ भने हामीले अर्को पनि घनश्यामजी, हामीले प्रत्येक महिनाको 15 गते नसर्ने रोगको स्क्रिनिङ पनि गरिरहेका छौँ। 35 वर्षभन्दा माथिको चाहिँ सुगर, प्रेसर र अहिले चाहिँ किडनीको टेस्ट। बिमा चाहिँ हामीले एक घरको 5 परिवार 5 सदस्यलाई एक घरको गर्ने गरी हामीले गत वर्ष हामीले पहिलो वर्षदेखि नै 6-6 लाख छुट्याउने गरेका थियौँ। गत वर्ष चाहिँ 7 लाख रुपियाँ छुट्याएर कार्यविधि नै बनाएका छौँ। अनि हामी त्यही सेवा एमएस मार्फत नम्बरिङ गर्छौँ। वडामा सूचना जारी हुन्छ। वडा अध्यक्षज्यूहरूले वडा समितिले नै निर्णय गरेर विपन्नको क्राइटेरिया छुट्याएर उहाँहरूले सिफारिस गर्नुभएको छ र दुई पटक एउटा कार्यविधिले चाहिँ एकजनालाई बिमा गर्दा अर्को वर्ष पनि स्वतः नवीकरण गर्ने भन्ने कार्यविधि बनेका कारण गत वर्ष छनौट भएकाहरूलाई यो वर्ष पनि नवीकरण भएका छन् र अब हामी भदौमा फेरि नयाँ बिमा हुनेहरूको लागि सूचना सार्वजनिक गर्छौँ। घनश्यामजी, हामी विपन्न आवास भनेर बेनी नगरपालिका प्रत्येक वडामा एक विपन्न नागरिकलाई घर पर्ने गरी हामीले 2 वर्ष अगाडिदेखि सुरु गरेका हौँ। यो दोस्रो वर्ष हामीले गत वर्ष 13वटा, अहिले 13वटा गरेर 26वटा घर गत वर्षको सम्पन्न भयो, यो पटकको सम्पन्न हुने क्रममा रहेका छन्। हामीले वडाका सबैभन्दा विपन्न को रहनुहुन्छ, वडाले 3वटा मापदण्ड पनि बनाइएको छ। हामीले एउटा क्वेसनर बनाएको छ, 5वटा प्रश्न नम्बरसहितको, त्यो नम्बरका आधारमा पहिचान गर्नुहुन्छ र हामीले बनाएको सेवा एमएस सफ्टवेयरमा पनि त्यो घर नम्बरसहित हेरेपछि यहाँ एउटा निर्देशक समिति छ, निर्देशक समितिले निर्धारण गरेर घर पहिचान गर्छौँ र 3 लाखको घर डिजाइन गरेका छौँ। एउटा किचन, एउटा टोयलेट बाथरुम र एउटा सुत्ने कोठा 3 लाखले पुग्ने गरी डिजाइन गरेका छौँ र घर निर्माण गर्छौँ।
सुरक्षित ओत, निशुल्क स्वास्थ्य उपचार र नागरिकको सम्मान बेनी नगरपालिका आफ्ना हरेक नागरिकलाई सुख दुःखमा साथै छ भन्ने आभास दिइरहेको छ। आउनुहोस्, नगरपालिकाका यी जनमुखी कार्यक्रमहरूको लाभ उठाउँ र स्वस्थ एवं समृद्ध बेनी नगर निर्माणमा हातेमालो गरौँ।